प्रतिबद्धतामा भए जस्तो अनुसार काम चाहिँ हुनुपर्छ पर्दैन?
होइन, काम भयो। यसको छिनो नगर प्रमुखले यो काम गर्ने होइन, नगर प्रमुखले यो काम गर्ने हो।
प्रमुख भएको हैसियतले त, नगर प्रमुख भएको हैसियतले त कामलाई त अगाडि बढाउनु भनेर फोकस गर्नु पर्यो नि त।
ठिक छ, ठिक छ, होइन
दर्शकबिन, यतिखेर हामी देउमे नगरपालिकाको भवन आइसकेका छौँ। अहिलेको जल्दोबल्दो समस्यालाई लिएर नगर प्रमुखसँग भेट्न आइरहेको छु। जुन हाम्रो देउमे नगरपालिकाको बासिन्दाहरू ढुक्क भए हुन्छ, काम हुँदैछ, ढिला सुस्ती चाहिँ हुँदैछ, काम चाहिँ हुँदैछ।
काम तर होइन,
राष्ट्रिय स्तरका खेलकुद पनि सञ्चालन हुने गरी पूर्वाधार सहितको खेल मैदान निर्माण गर्ने भन्नुभएको रहेछ। त्यो पूर्वाधार सहितको खेल मैदान चाहिँ कहाँ छ
हामी होइन काम भइराखेको छ। अब त्यो 100मा 100 काम भएको छैन,
भनेपछि काम चाहिँ भएको छ, सहीमा सही चाहिँ भएको छैन।
100 भएको छैन। कति नियन्त्रण गर्न सकिन्छ, कति न्यूनीकरण गर्न सकिन्छ।
कतिको न्यूनीकरण भएको जस्तो लाग्छ तपाईँलाई?
अब न्यूनीकरण भएको छैन,
भनेपछि पुग्नुहुन्छ त्यो लक्ष्यमा?
पुगिन्छ
तपाईँ त्यो लक्ष्यमा पुगिसक्दाखेरि त तपाईँको कार्यकाल पनि सकिन्छ नि। जिप लाइन होइन, रिफ्रेस सेन्टर, जुन ऱ्याफ्टिङहरूको कुरा गर्नुभएको छ, कहाँ कहाँ लाउनु भएको छ? स्थानीय स्रोतबाटै आएको कुरा हो। जस्तै कुनै पनि प्रकारको अनुदान आयो भने आफ्नै पार्टीको मान्छेलाई मात्रै बोलाउने प्रतिबद्धतामा तपाईँले लेख्नु भएको हो। यो सङ्घले दिएको प्रतिबद्धता हो कि आफै नगरबाट बनाउनु भएको प्रतिबद्धता हो?
होइन। हामी पहल गर्ने नगरपालिकाको प्रतिबद्धता
नगरभित्रको प्रतिबद्धता हो भने त प्रदेश र सङ्घलाई त किन दोच्ने हो र? अनि पर्यटकीय स्थलमा पनि भन्नुभएको छ नि, पानीटारमा त फ्री वाइफाई छैन है, भाल
होइन, अहिले गरेका छैन। अब यो सबै व्यवस्थित भएपछि क्रमशः लिएर जाने
हेरेर चाहिँ लेख्नु भएको रहेछ। सेवा त रोकियो नि नगरबाट।
होइन।
सुन भनेपछि संरचना बनिसकेको छ,
त्यो चाहिँ बनाइसकेका छौँ, त्यो बनाएका छौँ र त्यो सँगसँगै
कहाँ कहाँ बनाउनु भएको छ? जति मैले क्वेसन गरेँ नि, तपाईँले जति प्रश्न गरेँ, त्यो काम त सबै भएको देखिनँ नि मैले।
होइन काम।
देउमे नगरपालिकाको जुन भवनमा छौँ, तपाईँहरूले देखिसक्नुभयो होला। मैले जुन कुरा लिएर आएको छु, जुन देउमे नगरपालिकाको मात्रै आवाज नभएर सिङ्गो इलामको आवाज लिएर आएको छु। नगर प्रमुखसँग हाम्रो भेटघाट साथै हाम्रो विभिन्न कुरामा छलफल हुनेछ र विभिन्न प्रश्न गरिनेछ। जुन अहिलेको जल्दोबल्दो समस्या रोडको बारेमा पनि हामी कुरा गर्नेछौँ। आउनुहोस् एकचोटि म तपाईँलाई देखाउँछु। अहिले हामी लागिसकेका छौँ प्रवेशतर्फ, प्रवेशद्वारतर्फ। भिडियोलाई पुरा हेरेर प्रतिक्रिया दिनुहोला। दर्शकबिन, हामी यतिखेर छिरिसकेको छौँ। दर्शकबिन, यतिखेर हामी देउमे नगरपालिका नगर प्रमुख सूर्य पोखरेलसँग छौँ हामी। कतिजनाले हेर्दै हुनुहुन्छ हामीलाई इलाम जिल्लाभरिबाट र देशैभरिबाट। एकचोटि कुरा सुनौँ सबैजनाले। म उहाँले केही प्रश्न लिएर आएको छु, जनताको समसामयिक कुरालाई लिएर, जनताको समस्यालाई लिएर आएको छु र उहाँले चाहिँ बोल्नुभएको प्रतिबद्धताको बारेमा के कति काम हुँदैछ र के कति काम भइसक्यो भन्ने विषयमा म अलिकति जानकारी लिँदैछु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जुन छ नि यो सम्पूर्ण नगरमा चुइने जस्ता पाता छ, त्यो प्रत्येकको घर घरमा गएर चाहिँ चुइने छ भने साट्ने भन्नुभएको छ नि, त्यो विषयमा के छ?
त्यो कार्यक्रम हाम्रो चाहिँ निरन्तर हाम्रो नियमित कार्यक्रम छ।
हजुर
हामीहरूले अहिलेसम्म 1100 घर देउवे नगरपालिकाका नयाँ निर्माण भएका र चुइने छानाहरूको चाहिँ छाना विस्थापित गरिसकेका छौँ र यो वर्ष मात्रै हामीहरूले 229वटा घरको चाहिँ छाना फेर्ने काम हामीले सकेका छौँ।
हजुर। नगरभित्र जुन उत्कृष्ट व्यवसायीलाई पनि प्रोत्साहन हुने गरी छनौट गरिनेछ एकजनाले प्रत्येक वर्ष भन्नुभएको छ, यो विषयमा छनौट गर्दै हुनुहुन्छ?
त्यसको एउटा प्रक्रियाको चरणमा छ। अब यो हामी छनौट गर्छौँ, गरिरहेका
हजुर, भनेपछि गरिराख्नु भएको छ, उत्कृष्ट
छ। उत्कृष्ट कृषकहरू हामीले छनौट गरेका छौँ।
छनौट गर्दै हुनुहुन्छ। अनि कुइभिरको बारेमा के हुँदैछ? ग्लास ब्रिज भनेर लाउने भनेर कुरा गर्नुभएको रहेछ,
हो, त्यसका लागि हामीले चाहिँ नगरपालिकाबाट चाहिँ डिपिआर तयार गरेर प्रदेश सरकार र सङ्घीय सरकारमा प्रस्तावना पेश गरिसकेका छौँ।
भनेपछि अब कहिलेसम्ममा हुन्छ त्यो?
अब सम्भवतः सरकारले अब यो पर्यटन प्रवर्धन र अन्य कुरालाई ध्यान दिएर छिटै चाँडै नै अब सुरुवात गर्छौँ भन्ने सम्मको कुरा हामीलाई भन्नुभएको छ।
चाँडै नै गर्ने भन्ने कुरा हो। सङ्घीय सरकारसँग समन्वय गरेर स्थानीय क्षेत्रहरूसँग चाहिँ समन्वय गरेर यो जुन भन्नुभएको रहेछ जिप लाइन होइन, रिफ्रेस सेन्टर, जुन ऱ्याफ्टिङहरूको कुरा गर्नुभएको छ, यो विषयमा के कति काम भयो र कहाँ कहाँ लाउनु भएको छ?
हामीले यसका बारेमा यी जुन अहिले चाहिँ भनेका कुरा छन् त्यसका बारेमा चाहिँ हामी सङ्घीय सरकार र प्रदेश सरकारसँग लबिङ गरिरहेका छौँ।
हजुर,
उहाँहरू यसको अध्ययन गरेर फाइनलमा जान्छौँ भन्ने कुराहरू भएको छ, सुरुवात भएको छैन।
तर बनाउने कहाँनिर केबल कार बनाउने ठाउँ?
अब बनाउने केबल कार र अन्यहरू बन्ने चाहिँ अब निकै उसमा छ। हामीले चाहिँ त्यसको फिजिबिलिटी सबै हेर्दाखेरि चाहिँ यस्तो कामहरू चाहिँ अब यो गुफा थुम्कीतिर अनि सिद्धि थुम्काकोतिर उसमा हाम्रो चाहिँ चुलीतिर काहीँ गर्न सकिन्छ कि भन्ने सम्मको छ
हजुर, भनेपछि जिप लाइन पनि बनाउने भनेर भन्नुभएको रहेछ नि त होइन?
भनेको छ। तर अब यसको चाहिँ प्रारम्भिक चरणकै उसको आइसकेको छैन रिपोर्ट।
भनेपछि राष्ट्रिय स्तरका खेलकुद पनि सञ्चालन हुने गरी जुन पूर्वाधार सहितको खेल मैदान निर्माण गर्ने भन्नुभएको रहेछ, त्यो पूर्वाधार सहितको खेल मैदान चाहिँ कहाँ छ?
हामी गरिरहेका छौँ, पूर्वाधारको गरिराखेका छौँ। जस्तो हामीले भानुभक्तमा एउटा खेल मैदान निर्माण गरेर चाहिँ हामीले चाहिँ जुन खेलहरू एउटा खेलाइराखेका छौँ, यो सँगसँगै हामीहरूले यो वर्ष पूर्वाधार सहित छैन चरणमा बनाइराखेका छौँ।
भनेपछि पूर्वाधार सहितको छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ समाधि स्थल जुन घाटहरू भयो है, समाधि स्थलहरू भयो, त्यसमा चाहिँ के भन्नुभएको रहेछ भने निर्माण तथा संरचना विकास गरिनेछ भन्नुभएको रहेछ। के छ त्यो समाधि स्थल घाटहरूमा चाहिँ केही संरचनाहरू बनाउनु भएको छ?
हामी समाधि स्थल र घाटहरूमा चाहिँ हामीले त्यो लासहरूलाई जलाउने कुरादेखि लिएर ती हामीले चाहिँ ती खोलाहरूको 4, 5, 6 ठाउँमा जति हामीले राखिसकेका छौँ,
भनेपछि संरचना बनिसकेको छ?
त्यो बनाइसकेका छौँ, त्यो बनाएका छौँ। र त्यो सँगसँगै पख्नु न, त्यो सँगसँगै हामीहरूले चाहिँ अन्य त्यहाँ चाहिँ बस्ने चाहिँ मलामीहरूलाई बस्ने टहराहरू पनि अरू निर्माण गरेका छ।
कहाँ कहाँ बनाउनु भएको छ?
त्यो हामीले चाहिँ देउमीको सन्तबिरेमा बनाएका छौँ। तल हामीले चाहिँ यो चाहिँ देउमै तल हाम्रो आङदाङको पुछारमा बनाएका छौँ।
त्यहाँ आर्यघाट बनाउनु भएको छ यसो मान्छे जलाउने?
मान्छे जलाउने एउटा हामीले बनाएका छौँ, त्यस्तो
भनेपछि मृत शरीर जलाउने बनाइसक्नु भएको छ।
बनाएको छ। एउटा फलामको हामीले बनाएका छौँ, त्यो माथि राखेर दाह संस्कार हुन्छ।
अनि अर्को कुरा छ विदेशी न बाध्य जनशक्ति रोक्ने है, उचित तालिम दिने अनि घर परिवारले संरक्षण र सशक्तिकरण गराउने भन्नुभएको रहेछ। अनि विदेशी नै क्रम त जारी छ नि,
हामीले होइन, अब यसलाई चाहिँ यो हामीले कसैले अब देशमै यो रोक्न सक्ने स्थिति छैन। कति नियन्त्रण गर्न सकिन्छ, कति न्यूनीकरण गर्न सकिन्छ।
कतिको न्यूनीकरण भएको जस्तो लाग्छ तपाईँलाई?
अब न्यूनीकरण भएको छैन, तर हामीले यस्ता कार्यक्रमहरू चाहिँ हामीले उद्योग व्यवसायहरूदेखि लिएर साना घरेलु उद्योगदेखि लिएर सँगसँगै कृषिसँग चाहिँ जीवनयापन गर्ने काम चाहिँ यस्तामा संलग्न गराउनेहरूले हामीले तालिम गोष्ठी अन्य कामहरू गरिराखेका छौँ, चलिरहेका छ, गरिराखेका छौँ।
भनेपछि तालिम चलिरहेछ, गरिराख्नु भएको छ। जुन आपतकालीन जुन आगलागीहरू भयो, बाढी पहिरो भयो, प्राकृतिक प्रकोपबाट क्षति न्यूनीकरण गर्नको लागि चाहिँ तयारी रहन्छ भनेर चाहिँ लेख्नु भएको रहेछ, तम तयार छ भनेर लेख्नु भएको रहेछ।
होइन, हामी छौँ,
तर पानीटारमा घर जल्दाखेरि त यहाँनिर सेवा त रोकियो नि नगरबाट,
होइन होइन होइन, यसमा सेवा पनि रोकिएको छैन।
जलेपछि मात्रै पुग्यो भन्ने खालको कुरा हो कि के हो?
होइन होइन, अब सूचना नै पछाडि दिएपछि चाहिँ कसरी बेलामा पुग्छ त?
अनि सुन्नमा आउँछ नि स्रोतबाट त स्टार्टै भएन अरे गाडी।
होइन, गाडी स्टार्ट भएर समयमा खबर गरिसकेपछि गाडी पुगेको छ। र यो बारेमा तपाईँहरूलाई अझ उसमा भने सम्बन्धित जो मान्छेको घर जलेको हो त्यो सँगै बुझे भइहाल्छ।
हजुर, भनेपछि स्टार्ट भएकै हो, अलिक सूचना ढिलो प्राप्त भएको।
हो, सूचना ढिलो प्राप्त गरे।
अब जाँदा जाँदै मेरो एक दुईवटा क्वेसन मात्रै छ। नगरभित्र सबै बजारमा सार्वजनिक ठाउँमा सार्वजनिक स्थलमा फ्री वाइफाई भन्नुभएको छ, कहाँ कहाँ फ्री वाइफाई जोड्नु भएको छ?
अब फ्री वाइफाईहरू हामीले गरेको जित्रे बजारमा एउटा हामीले गरेका छौँ।
जितपुर बजारमा मात्र हो कि अरू नवमी बजार, पञ्चमी बजार
होइन होइन, त्यो छैन, त्यो जित्रे बजारमा गरेका छौँ। तल यो धुसेनीतिरसम्म पनि गरेका छौँ हामीले, होइन छ।
फ्री वाइफाई छ त्यहाँ?
अनि हाम्रो नगरपालिका उसमा गर्ने छ। र यो असली कुरा चाहिँ के हो भने फ्री वाइफाई र अन्य कुरा कामहरू चाहिँ वडाले आफ्नो सहजता हुने ठाउँमा गरेका छौँ।
अनि पर्यटकीय स्थलमा पनि भन्नुभएको छ नि, पानीटारमा त फ्री वाइफाई छैन है।
होइन होइन, अहिले गरेका छैन। अब त्यो सबै व्यवस्थित भएपछि क्रमशः लिएर जाने हो।
भनेपछि 3 वर्ष भइसक्यो नि त तपाईँहरूले भन्नुभएको त, 3 वर्षमा पनि भएको छैन नि त।
होइन भयो यो, होइन यो काम गर्ने कुरा चाहिँ तत्काल एकैचोटिमा चाहिँ यो हुँदैन, क्रमशः भइराखेको छ, गर्दै जाने हो।
भनेपछि क्रमशः गर्दै हुनुहुन्छ। यसमा जुन हाम्रो देउमे नगरपालिकाको बासिन्दाहरू ढुक्क भए हुन्छ, काम हुँदैछ, ढिला सुस्ती चाहिँ हुँदैछ, काम चाहिँ हुँदैछ।
काम हुँदैछ, तर होइन काम हुँदैछ, तर एउटा कुरा चाहिँ के हो भने अपनत्व हुनु पर्यो।
तपाईँको कार्यकालमा सक्नु पर्यो नि त, अब तपाईँको कार्यकाल त धेरै छैन
होइन, कार्यकालमा कति सकिन्छ, मेरै कार्यकालमा सबै कायापलट भन्ने होइन, हामीले बाटो लाउने हो, गरिरहने हो, माग चाहिँ बढिरहन्छन्, कतिसम्म सकिन्छ।
हो, कतिसम्म सक्नुहुन्छ?
र यो सँगसँगै चाहिँ के हो भने जनताको अपनत्व हुनु पर्यो। अपनत्व भएन भने महत्त्व हुँदैन कुनै पनि योजनाहरू।
ल, सञ्चार प्रविधिको कुरा गर्दाखेरि राजस्व बुझाउने, सिफारिस निकाल्ने घरबाटै अनलाइन चाहिँ गराउने भन्नुभएको छ, के कति लागू भएको छ?
होइन, हामी डिजिटलमा चाहिँ अहिले सरकारले चाहिँ
घन्टौँ पर्खिराख्नु परेको छ नि वडामा गएर सिफारिस निकाल्नको लागि, वडामा गएर बुझ्दाखेरि त्यो भन्छ।
छैन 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 छैन, यो होइन, यो कसले घन्टौमा बस्यो भन्ने कुरा चाहिँ त्यहीँबाट भेरिफाई गरौँ।
हजुर,
र देउमै नगरपालिकामा काम गर्ने कुरामा सेवा लिनुपर्नेमा, वडामा लिनुपर्नेमा काहीँ घन्टो पनि छैन, ढिला सुस्ती पनि छैन छैन।
ढिला सुस्ती भएको भन्ने त छ नि त, भनेपछि काम फटाफट भइरहेछ।
फटाफट हाम्रो चाहिँ गर्ने हुने काम गरिरहेको छ है, नहुने काम चाहिँ हामी हुँदैन भन्छौँ, नहुने काम हुँदैन भन्दा चाहिँ भएन भन्यो भने अनौठो भयो।
हो, त्यसो भए अब जाँदा जाँदै हरेक वडामा प्रहरी चौकी भनेर बोल्नु भएको रहेछ, कुन कुन वडामा चाहिँ प्रहरी चौकी दिनुभयो?
प्रहरी चौकी होइन, प्रहरी बिटको कुराहरू हो, प्रहरी बिटको कुरा हो।
प्रहरी बिट चाहिँ कहाँ कहाँ दिनुभएको छ?
र प्रहरी बिटहरू भनेको चाहिँ हामीले चाहिँ प्रहरी भनेको गृह मन्त्रालय सङ्घीय सरकार मातहतमा हुन्छ, त्योसँग समन्वय गर्ने भन्ने हिसाबले हामीले गरेका छौँ। र अहिले यो काम गर्दाखेरि यसलाई विस्तार गर्ने सबै गर्दाखेरि एउटा जितपुरमा र अर्को हाम्रो सुन्नु न सुन्नु, जितपुरमा र हामीले यहाँ मङ्गलबारीमा चाहिँ जुन एउटा इलाका छ, अब यो बाहेक नै यो सबै वार्डमा चाहिँ यो प्रहरी बिट उसमा गर्नका लागि भने सङ्घीय सरकारसँग सबै कुराहरू गरेर पुर्याएका छौँ।
हजुर, जितपुरमा त पहिल्यै थियो नि त।
र
मैले यो क्वेसन चाहिँ, यो प्रश्न मैले बनाएको थिएँ तपाईँको जुन प्रतिबद्धतामा तपाईँले लेख्नु भएको, यो सङ्घले दिएको प्रतिबद्धता हो कि आफै नगरबाट बनाउनु भएको प्रतिबद्धता हो?
होइन, हामी पहल गर्छौँ भने यो नगरपालिकाको प्रतिबद्धता हो।
नगरभित्रको प्रतिबद्धता हो भने त प्रदेश र सङ्घलाई त किन दोच्ने हो र?
होइन, यो काम नै भनेको चाहिँ प्रदेश सरकारको स्वीकृति र उसले समन्वय नगरिकन यो गर्न मिल्दैन।
भनेपछि समन्वय गर्दै हुनुहुन्छ, पहल गर्दै हुनुहुन्छ,
हामी गर्दैछौँ, पहल गर्दैछौँ, मेन पावरहरू जनशक्तिहरू प्राप्त भएपछि व्यवस्थापन गर्छौँ भन्ने हिसाबले कुनै अप्ठ्यारो पर्दाखेरि 2 दिन 4 दिन चाहिँ त्यो वडामा गएर समन्वय गर्ने, सजीकरण गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ भइराखेको छ,
भनेपछि काम बिस्तारै हुँदैछ, हुनु चाहिँ हुँदैछ।
हुँदैछ।
अब तपाईँको दोस्रो कार्यकाल हो यो, अब अर्को कार्यकाल त पाउनुहुन्न है, यो कार्यकालमा त काम सक्नु पर्यो भने लाग्नुपर्छ भन्ने धारणा होला नि त तपाईँको, के छ?
हजुर, अब कति हुन्छ कति छ हामी गरिराखेका छौँ, हामी गर्छौँ र सबै कामहरू चाहिँ यो कार्यकालमै पुरा हुन्छ भन्ने होइन।
हजुर,
हामीले सुरुवाती गरेका कामहरू ऐन नियमको परिधिमा रहेर मात्रै सबै कामहरू गर्नुपर्ने हुन्छ र सङ्घीय सरकार र प्रदेश सरकारको समन्वयबाट मात्रै यस्ता कामहरू हुन्छन्। र अहिले नभएका कामहरू, सुरुवाती भएका कामहरू आगामी दिन पछाडि अर्को टिमले पनि काम
भनेपछि अर्को टिमले पनि गर्छ भन्ने आशा छ तपाईँलाई, भनेपछि नगर्न नि सक्छ नि त तपाईँको प्रतिबद्धता।
गर्छ, आशा छ, आशा। होइन होइन, त्यसो भन्नु हुँदैन कसै,
तपाईँको प्रतिबद्धता र उसको प्रतिबद्धता मिल्छ?
होइन होइन, ती साझा साझा कुरा हुन्छन् कि यो कुनै निजी हुँदैनन्, कुनै पार्टीका हुँदैनन्, कुनै जातिका कुरा हुँदैनन्, कुनै विकासका कुरा, सुरक्षाका कुरा, स्वास्थ्यका कुरा, शिक्षाका कुरा भनेका साझा
जति मैले क्वेसन गरेँ नि तपाईँले, जति प्रश्न गरेँ त्यो काम त सबै भएको देखिनँ नि मैले त।
होइन। काम भइराखेको छ, अब त्यो 100मा 100 काम भएको छैन,
भनेपछि काम चाहिँ भएको छ, सहीमा सही चाहिँ भएको छैन
100 भएको छैन। क्रमशः हुने हो। विकास भनेको एकैचोटि छलाङ मार्दैन
हो। भनेपछि तपाईँको जुन मैले प्रतिबद्धताबाट मैले प्रश्न गरेको थिएँ तपाईँलाई, त्यो चाहिँ प्रदेशबाट पनि आउँदैन, त्यो सङ्घबाट पनि आउँदैन, यो नगरभित्रको प्रतिबद्धता हो। प्रतिबद्धतामा भए जस्तो अनुसार काम चाहिँ हुनुपर्छ पर्दैन?
होइन, काम भइराखेको छ
काम भएको छ तर ढिला सुस्ती भएको छ।
होइन, ढिला सुस्ती काहीँ पनि भएको छैन। स्रोत र साधनका हिसाबले होइन होइन, यस्ता यी भइरहन्छन्, यी प्रतिबद्धताहरू चाहिँ क्रमशः गरिरहने हो, एकैचोटि पुरा हुँदैनन् र हामी यो लक्ष्यमा पुग्छौँ भन्ने हिसाबको हाम्रो हो।
भनेपछि धेरै यो प्रतिबद्धता त धेरै वर्ष भयो नि त, तर पुरा नभएको छ नि त। भनेपछि पुग्नुहुन्छ त्यो लक्ष्यमा।
पुगिन्छ पुगिन्छ,
तपाईँ त्यो लक्ष्यमा पुगिसक्दाखेरि त तपाईँको कार्यकाल पनि सकिन्छ नि।
ठिक छ। हामी हाम्रो कार्यकाल सकिन्छ, अर्को आउँछ। हेर्नु, जनप्रतिनिधि भनेको चाहिँ को समय भनेको 5 वर्ष हो। 5 वर्ष रहने, त्यो 5 वर्षमा आउने जाने क्रम चलिरहन्छ, चलिरहन्छ, काम भइरहन्छ
भनेपछि चलिरहन्छ, काम भइ नै रहन्छ। भनेपछि तपाईँको प्रतिबद्धता अर्को मान्छे आयो भने पनि उसले पालना गर्नुपर्छ।
है, पर्छ होइन, गर्नुहुन्छ, किनभने सबै कुरा समस्या साझा हो।
भनेपछि तपाईँकै सरकार आयो भने त ठिकै छ, अरू सरकार आयो भने यो प्रतिबद्धता अनुसार काम गर्छ?
शिक्षा, स्वास्थ्य, रोजगारी, पूर्वाधार यी सबै साझा हुन्छन्। यो साझा भएपछि कुनै जातिको, पार्टीको, कुनै उसको नेताको भन्ने नै हुँदैन।
जस्तै अहिले एमालेको सरकार छ देउमे नगरपालिकामा, भोलि गएर अरू पार्टीको आयो भने तपाईँको प्रतिबद्धता पुरा गर्न सक्छ?
होइन, अब यो तपाईँहरूले अहिले उसमा गरेको चाहिँ के हो भने यो स्थानीय सरकार भनेको चाहिँ यो कुनै पार्टीको भन्ने हुँदैन, यो तपाईँहरूले बुझ्नुपर्छ।
भनेपछि स्थानीय सरकार त एमालेको भनेर भन्छ नि,
होइन होइन, नेतृत्व एमालेको भयो, निर्वाचनमा चाहिँ एमाले उसमा, तर स्थानीय सरकार चाहिँ के बुझ्नुपर्छ भने प्रदेश सरकार र सङ्घीय सरकार जस्तो सत्ता पक्ष र प्रतिपक्ष हुँदैन।
भनेपछि एमालेको सरकार छ देउमे नगरपालिकामा भन्नु गलत हो?
होइन, एमालेको नेतृत्वमा छ, तर स्थानीय सरकारमा चाहिँ उहाँ सङ्घमा र प्रदेशमा जस्तो चाहिँ यो चाहिँ सत्ता पक्ष र प्रतिपक्ष हुँदैन।
हुँदैन। भनेपछि समावेशी तरिकाको हुन्छ, समावेशी नै हुन्छ।
हो, समावेशी भनेको यहाँ निर्वाचन लड्दाखेरि चाहिँ हामी पार्टीबाट निर्वाचन लड्छौँ।
अनि यस्तो छ नि, मैले सुनेको स्थानीय स्रोतबाटै आएको कुरा हो, जस्तै कुनै पनि प्रकारको अनुदान आयो भने आफ्नै पार्टीको मान्छेलाई मात्रै बोलाउने, अनि आफ्नै प्रतिनिधि जुन आफ्नो पार्टीको कार्यकर्ताहरूलाई मात्रै बोलाउने, अनि फर्म भराउने विभिन्न छन् भन्ने कुरा सुनिएको छ नि।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। त्यो कानुनभन्दा पर केही हुँदैन र त्यो कानुन भनेको सबैको साझा हो। र हामीहरूले यहाँ कुनै पार्टीको हामी यो पार्टीका भयौँ भनेर त्यो कामै गरेका छैन। जो
भनेपछि आफ्नो पार्टीलाई चाहिँ हेर्ने र अर्को पार्टीलाई नहेर्ने खालको प्रवृत्ति छ भन्ने खालको देउमे नगरपालिका सुनेको छु नि त मैले।
त्यस्तो छैन, छैन छैन होइन, त्यो तपाईँले सुनेको मात्रै हो,
भनेपछि त्यो स्रोत गलत हो,
तपाईँले सुनेको मात्रै हो, त्यो व्यवहारमा पनि छैन, अन्य ठाउँमा पनि छैन। र हामी देउमे नगरपालिका यो काम गरेका पनि छैनौँ।
समावेशी तरिकाले जाँदै हुनुहुन्छ।
सबै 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 जे छ हामीले साझा हिसाबले देउमैको विकास र समृद्धिका लागि काम गरेका छौँ।
ल दर्शकबिन, समावेशी छ छैन यहाँको देउमे नगरपालिकाका बासिन्दाहरूले जानुन्। मैले त्यति नै भने, किनभने उहाँले समावेशी छ भन्दै हुनुहुन्छ। उहाँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस् हस्। अनि यहाँ हाम्रो देउमे नगरपालिकाको कार्यालयमा आएर हामीसँग भलाकुसारी गर्ने, हामीसँग केही समय दिएर देउमैका भएका गतिविधिका बारेमा चाहिँ यो सञ्चार मार्फत माध्यमको मार्फत त पुर्याउने जुन अवसर मलाई दिनुभयो, यहाँहरूलाई पनि म धेरै पालिकाकै तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद, welcome.